ओके गाइस, कुजम्बो र नमस्ते छ। र अहिले चाहिँ म यहाँ एभोकाडो भएकोमा छ त, गाउँमा आएपछि चाहिँ यस्तो एभोकाडो चाहिँ यस्तो पाउँछ त, एकदम फ्रेस। यहाँ देख्न सक्छ यस्तो हुन्छ है त गाउँमा चाहिँ। त्यस्तो उता यता होइन बिक्री किनेर खानु यस्तो चाहिँ पर्दैन, यस्तो हुन्छ। यहाँ हेर्नुहोस्, एभोकाडो चाहिँ हाम्रो गाउँमा यसरी फल्छ, देख्न सक्छ तपाईँले। यहाँ हेर्नुहोस्, यो चाहिँ होचो चाहिँ टिपेर सक्छ, यो त अल्गो अल्गो हुँदैछ। यहाँ हेर्नुहोस्, यसरी फलेको छ है त। र म चाहिँ यहाँ एभोकाडो टिप्नु लागि आएको छु। ल झऱ्यो। यसरी टिपेर यसलाई चाहिँ भोलि थिम्पू लगेर पकाएर खानुपर्छ यस्तो। र यहाँ चाहिँ एभोकाडो दुई खाले छ, एउटा यो लाम्चे लाम्चे भयो हो कोन सेप, अनि एउटा चाहिँ राउन्ड सेपमा पनि छ। राउन्ड चाहिँ उहाँ पतिर छ है त। म ल राउन्ड चाहिँ यो खाले हुन्छ है। यहाँ हेर्नुहोस्, होचो होचो गरेर यसरी हामीले टेबल लगाइदिन्छ, किनभने यो हाँगा भाँचिन्छ नि त। अनि यहाँ देख्न सक्छ यी राउन्ड हो, यसरी फलेको छ। यो के के लागेको मलाई थाहा भएन, ट्याप्पै छ, यो त यस्तो गरेर फल्छ। यहाँ देख्न सक्छ, यो चाहिँ राउन्ड सेपवाला हो। यो ठुलो चाहिँ मलाई टिप्दैछ है त। ल दामी दामी बब्बल छ। यसरी टिप्नुपर्छ, यसलाई चाहिँ टिपेर लगेर थिम्पू लगेर खानुपर्छ। यी यस्तो छ हो। गाउँमा बसेको फाइदा चाहिँ यति होइन, जम्मै कुरो फ्रेस खानु पाउँछ, त्यही हो। यो देख्न सक्छ। र अब चाहिँ म सुन्तला बगान जानु आँटेको। सुन्तला चाहिँ फलेको छैन, सानो सानो छ, अनि किराले खाएर कस्तो के भयो भनेर यसो हेर्नु गएको। र यहाँ म चाहिँ गम्बुट लगाएर गएको छु। अनि यहाँ अदुवाहरू यस्तो छ। ओइ म्याउ, ओइ म्याउ, यहीँ अदुवा यस्तो रोपेको छ। यहाँ बिचमा डल्ले खोर्सानी देख्न सक्छ तपाईँले, फलिरहेको छ डल्ले खोर्सानी। अनि यहाँ मुनि त्यो सुन्तला नर्सिङ गरेको छ हामीले हो। गाउँमा चाहिँ यस्तो हुन्छ त, यो गाईहरू, यहाँ तिनवटा गाई छ, यस्तो छ है त।